नगरपालिका वार्ड नम्बर 14 को विकासको कुरा गर्नुभयो नि। अहिले जुन धनगढीमाई नगरपालिकाबाट 11 किलोमिटरसम्म भालुटारसम्म जो बाटो बनेको छ त्यो हाम्रै पहलबाट बनेको। त्यसको मेन उद्देश्य भनेको हामीले एक जिल्लाबाट अर्को जिल्लाको कनेक्टिभिटी बढाउने र यो ठाउँको महत्त्वलाई विकास गर्ने भनेर त्यो हाम्रै पहलमा चाहिँ सुरुवात भएको थियो। र अहिले त्यसलाई रणनीतिक सडक भनेर हाम्रै सरकारले 25 करोड रुपियाँमा ठेक्का लगाएर अहिले यहाँसम्म पिच बनाउने कुरा अगाडि बढेछ, तपाईँले देख्नु भएको छ। यो भनेको एक ठाउँलाई पनि विकास गर्नको लागि एक जिल्लादेखि दुईटा विकास गर्ने, दुईटा जिल्लालाई जोड्ने र यो ठाउँको महत्त्वलाई हामीले अगाडि बढाउने। त्यस्तै हामीले यहाँ राईराइने पुल र एउटा चाहिँ तपाईँको सर्याम्बास छ नदी, यो नदी पानी परेपछि अस्तिको हाम्रो प्रोग्राम क्यान्सल भयो, तपाईँहरूलाई थाहा छ। यो अब यस्तो नहोस् भनेर निकट भविष्यमा एउटा पुलको चाहिँ डिपिआर तयार भइसकेको छ र अर्को पुलको लागि हामीले पहल गरिरहेछौँ र यसलाई खास गरेर मदन भण्डारी मार्गसँग जोड्ने हो। त्यसमा उदयपुरले पनि आफ्नो बाटोलाई केही जोड्नलाई काम अगाडि बढाएको छ भने सिराले पनि विगतदेखि नै यसलाई अगाडि बढाएको छ। अब निकट भविष्यमा यो सडक चाहिँ मदन भण्डारी मार्गसम्म जोडिन्छ। सोमबारे हो कि के भन्छ साथी, सोमबारे कि भोर्लेमा जोडिन्छ। त्यसैले यहाँको विकास भएको छैन नभन्नुहोस्। अहिले त 25 करोड त हुँदैछ, योभन्दा पनि हामीले 0 माइलदेखि।